डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
आराम छु।
अब हिजो बेलुकी पख दुर्गा प्रसाईलाई उनकै निवास भक्तपुरमा चाहिँ पर्खाल चढेर पर्खाल फोडेर होइन पक्राउ गरियो। उनी विरुद्ध पक्राउ पूर्जी जारी भएको लगभग 4 दिन भइसकेको थियो होइन। हिजो उहाँलाई पक्राउ गरियो। त्यस लगत्तै बेलुका रवि लामिछानेलाई पनि पक्राउ गर्ने भन्ने हल्लाले पो मार्केट पिट्यो त सर। रवि लामिछाने पार्टी कार्यालयमा जम्मा हुनुभयो, सम्पूर्ण कार्यकर्तालाई सर्कुलर जारी गर्नुभयो, त्यहाँ आउनको लागि आह्वान गर्नुभयो, सबै साथीहरू त्यहाँ पुग्नु भएको थियो र उहाँले त्यहाँबाट चुनौती दिनुभएको छ होइन, सरकारले पक्रिने मलाई दुस्साहस गर्यो भने हामी प्रतिवाद गर्छौँ भन्नुभएको छ। तपाईँले त पहिलादेखि नै रवि लामिछानेलाई कारवाही हुनुपर्छ, कारवाही सिफारिस गरिएको छ भन्दै आउनु भएको। डाक्टर साहबले भने बल्ल अहिले आएर चाहिँ अलिअलि मिल्न थाले।
होइन, कानुन त हामीले त भन्ने के सत्य कुरा भन्ने हो नि त। जस्तै तपाईँलाई अझै पनि म के भन्दैछु भनेदेखि नि, पक्राउ पर्छन्, हिरासतमा त जान्छन्, जेलमा चाहिँ लान्छन्, अनि ठेकान छैन,
हिरासतमा चाहिँ जान्छन्, तर उनको राजनीतिक भविष्य नै सिद्ध्याउने गरी चाहिँ अब उनलाई चाहिँ
हिरासतमा जान्छन्। प्रयास त गरिहाल्छ नि। बालेनलाई हटाएर कार्यवाहक मेयर उपमेयरलाई के अरे हाम्रो सुनिता के अरे
के बालेनलाई पनि फेरि हटाउने, मतलब बालेनलाई पनि पक्राउ गर्ने तयारी छ?
होइन, बालेनको कमजोर कहाँ हुन्छ तपाईँले हेर्नुभयो भने हिजो दुर्गा प्रसाई पक्राउ परे। दुर्गा प्रसाई पक्राउ पर्ने कुरामा दुर्गा प्रसाईको राजनीतिक एजेन्डा सहकारी एजेन्डा होइन। त्यो एजेन्डा के थियो भन्दाखेरि एकजना महिलालाई भनेको शब्दहरूमा गएर त्यो महिलालाई हालेको मुद्दा अनुसार पक्रेको। त्यो राजनीतिक एजेन्डा भएको भए त्यो अर्को खालको त्यसलाई इम्प्रेसन आउँथ्यो होइन। हामीले पनि त्यो एकदम कठोर भएर उसको पक्षमा बोल्नुपर्ने हुन्थ्यो। तर एउटा महिलाले हार गुहार फेसबुकमा गरिरहेको देख्छु होइन। अब त्यसो भएपछि त्यो भिडियो हामीले पनि सुन्यौँ, पढ्यौँ, हेऱ्यौँ। त्यसो भनिसकेपछि अब केही न केही भन्न एक दुई दिन जसरी कैलाश सिरोहीलाई राखेको थियो नि, त्यस्तै एक दुई दिन 3-4 दिन त्यस्तै भयो। अब अदालतमा गएपछि तारिकमा छोडिदिन सक्ला, मुद्दा लड्ने त्यो तरिकाहरू हुन्छ, किन बिरामी पनि छन्, दुर्गा प्रसाई भन्ने थाहा छ। तर तपाईँले भनेको रवि लामिछानेको कुरा जहाँसम्म छ नि, रवि लामिछानेलाई पक्रिने भन्ने कुरा चाहिँ
साँच्चै दुर्गा प्रसाई हस्पिटलमा छन् कि उसमा हिरासतमा?
होइन। उसलाई त सुरुमा हिरा उसमा लगेर हस्पिटल लिएर गएर अनि फेरि त्यहाँ अदालत लिएर आएको थियो।
अब फेरि हस्पिटल लगेको लगेन त?
त्यही त अब होइन, अब आज लग्यो कता लग्यो हस्पिटल लाने कुरा त
होइन, हिजोको रात चाहिँ उहाँले हिरासतमा बिताउनु भयो कि हस्पिटलमा बिताउनु भयो? यहाँ त ठुला मान्छेहरूले आजसम्म हिरासतमा बिताएको थाहा छैन। अब बालकृष्ण खाँडको किन बालकृष्ण खाँडलाई डिएसपीको कक्षमा चाहिँ विशेष कक्ष बनाएको भन्ने कुरा हामीले सुनेकै हो होइन।
होइन, तर त्यो चाहिँ होइन, त्यस्तो चाहिँ होइन तपाईँले
अब कैलाश सिरोया पक्राउ पर्दाखेरि उहाँलाई पनि तपाईँको हस्पिटलमा राखेको कुरा हामीले थाहा पाएकै हो होइन। दुर्गा प्रसाई पनि अर्को एउटा अर्बपति हुन्, 50 अर्बको सम्पत्ति छ मेरो भन्नुहुन्छ होइन। उहाँलाई चाहिँ के हाल राख्यो होला नि त हिरासतमा?
होइन। त्यो त अब मिडियाले हामी गएर हेर्ने कुरा आएन।
अनि तपाईँले बुझ्नुहुन्छ नि त अलिअलि त।
जहाँ राखे पनि प्रहरीको, म त अझ त उनको घरमै हुँदा पनि होम एरेस्टमा छन् भन्थेँ। घरमै हुँदा पनि ऊ त होम एरेस्ट नै हो, बाहिर निक्लिनु पाएको छैन, जान पाएन, उसलाई होम एरेस्टमा राख्ने भएछ भन्ने लागेको थियो। तर होम एरेस्टमा हुँदाखेरि होम एरेस्ट त्यस्तो गरेर बस्दै भए हुन्थ्यो। दिनैपछि पत्रकार बोलाएर मनमा जे आयो त्यही बोले होइन। अनि अब त्यसो गर्दा त के भन्दाखेरि नि आम पब्लिकले के देख्यो भनेदेखि सरकारभन्दा ऊ माथि रहेछ भनेर देखिने भएपछि सरकारलाई पनि बाध्य भएको हो नि त।
मैले तपाईँलाई भने त सरकारभन्दा चाहिँ दुर्गा प्रसाई शक्तिशाली हो भनेर सोधेको थिएँ त।
त्यही त। अब त्यसो भएपछि सरकारले पनि आफ्नो देखाउनु पर्यो, देखायो सक्थ्यो। त्यो अब तपाईँले प्रक्रियामा गएको छ, प्रक्रियामा गएर हामी के भन्छौँ, साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्छौँ हामी।
भनेपछि
किन उनको बोली पनि सुध्रियोस्, अरू सबै कुरा ठिक छ नि त, बोली मात्रै सुधार्न पर्नेछ दुर्गा प्रसाईले। दुर्गा प्रसाईको बोली पनि सुध्रियोस् अनि सहकारी पीडितहरूले पैसा पनि पाउन् भन्ने दृष्टिकोण हामी जाने हो एउटा जहाँ होइन त तपाईँ हामीले पाउनु भन्ने अपेक्षा गर्ने हो नि त।
सहकारी पीडितले पैसा त पाउँदैनन् सर, यो फल्स हो, फल्स होप चाहिँ नदेखाउँ होइन।
होइन, पाउनु भन्ने हाम्रो अपेक्षा हो नि, पाउँदैनन् भनेर हामीले भन्न मिल्दैन नि त।
हाम्रो काम
तपाईँ हामी दिने मान्छे हो र पाउँदैन भन्ने, अरूबाट लिएर अरूसँग दिनुपर्ने छ
पाउँदै पाउँदैनन्, त्यो त ग्यारेन्टिड हो नि, पाउँदै पाउँदैनन् नि।
होइन। पाउनु उपाय छ।
सुधीर बस्नेतको पाए, इच्छाराज तामाङको पाए।
इच्छाराज तामाङले के भने, उसले के भने मलाई 3 महिना छोडिदिनुहोस्, म सबै पैसा तिर्दिन्छु जग्गा बेचेर भन त। अब एउटा त्यस्तो दिन आउँछ, एउटा त्यस्तो नेता जन्मेला जसले चाहिँ के गर्छ भने कानुनभन्दा माथि उठेर विवेक प्रयोग गरेर मानवताको दृष्टिकोणले ती सबैलाई जग्गा बेच्न लगाएर के के उनीहरू प्रपर्टी बेच्न लगाएर उनीहरूको पैसा तिर्न सक्ला। सरकारले अलिकति त सुरु गर्न खोजेकै थियो, 5 लाखसम्म दिन्छु भनेर डाटा कलेक्सन गरिरहेकै छ होइन। अब यो सबै कुरा प्रक्रियामा जान्छ, हुन्छ, आजको आजै हुने कुरा। तर रवि लामिछानेलाई हिजो पक्राउ गर्छन् भनेर हल्ला गर्नु भनेको चाहिँ चोरको खुट्टा काटिन्छ भनेर चोरले खुट्टा ताने जस्तो मात्रै हो।
किन हिजो पक्राउ अनि पक्राउ पुर्जी जारी भइसक्यो भनिसकेको छ त।
पुर्जी कहाँ थियो र? होइन, पुलिस प्रहरीको प्रवक्ताले के भन्यो भनेदेखि तपाईँले हेर्नु, प्रहरीलाई सोधेर न्युज लेखेको छ नि त मान्छेहरूले।
अब आज के भन्दैछ भने
त्यो डिआइजी साहब जसलाई पक्रेर लग्यो नि पोखरा, उहाँको बयान लिइसकेपछि त्यस पछाडि रविलाई पक्रिने प्लान छ।
हो त, त्यही त, उनलाई आज बयान लिएर अब आज या भोलि चाहिँ रविलाई पक्राउ गर्ने भन्ने कुरा आइरहेछ।
हो। अनि त्यो त अनिखेर एक दिन अगाडि किन आत्तिएर गएको त फेरि त्यसो गरेर बोलाएको त? अब त्यो 10 दिनलाई गएको त टोलीलाई, चाइना गएको टोलीलाई तुरुन्तै बोलाउनु मतलब के हो? कमजोरी छ, त्यही भएर बोलायो। नत्र किन डराउनु, नबिराउनु न डराउनु। उनीहरूलाई त उनीहरू 10 दिन घुमेर आउनु दिएको भइहाल्छ नि, तुरुन्तै फर्क्यो भनेर आदेश दिनु
तर जे होस्, अब चिनिया कम्युनिस्ट पार्टीले रासोपालाई पहिलोपटक चीन भ्रमणमा बोलायो। चीन भ्रमणमा बोलाउने बित्तिकै यता अस्तिसम्म क्लिन चिट क्लिन चिट भनेर उनकै सांसदले हस्ताक्षर गरेको प्रतिवेदनको आधारमा उनलाई जेल कोत्ने तयारी गर्दैछन्। मन्त्री परिषदले निर्णय गरिसक्यो कारवाही गर्ने भनेर, होइन? भनेपछि यो भू राजनीतिको एउटा असर पनि हो सर।
होइन। तपाईँले भू राजनीतिको त असर मैले के भनेको छु भने मैले भर्खर हिजै एउटा डिसी नेपालबाट आर्टिकल लेखेको थिएँ।
हो त, होइन, जम्बो टोली गएको रहेछ चिनतर्फ, हेरिसकेँ मैले।
सुन्नु, मैले डिसी नेपालमा मैले आर्टिकल लेखेको थिएँ। त्यो टोली गएको थाहा थिएन मलाई है, टोली गएको थाहा थिएन, तर मैले त्यहाँ लेखेको थिएँ चिन, भारत अनि एमाले र माओवादी चारवटा रविलाई बचाउने पक्ष छन् र यसलाई राजनीतिक मुद्दा बनाइयो भने चारवटा बचाउने पक्षमा छन्। तर नेपाली काङ्ग्रेस, नेपालको कानुन र त्यो 15 लाख जति त्यो सहकारी पीडितहरू, यी तिनटै चाहिँ उनलाई थुनेर उनीसँग असुल गराउने पक्षमा छन्। अब कसको जित हुन्छ हेरौँ भनेको थिएँ। भूतले खाजा खाने बेला चाइना गइदिएछन्, चाइना जाने बित्तिकै भारत के भयो, ब्याक भयो। उनीहरू चाइना जाने भारत ब्याक भयो नि त। अब यहाँ यति मात्रै भएको छैन, तपाईँले यसको लहर तान्दा पर गरिन्छ। आर्जु देउवाको कसरतले, मेहनतले केपी ओली र मोदीको भेट भइसक्यो।
मोदी हिजो बेलुका
त्यति मात्रै भएन, हेर्नुहोस्, केपी ओली र मोदीको भेट गराउनको लागि त्योभन्दा एक दुई दिन अगाडि के गर्नु पर्यो आर्जु देउवाको प्लानमा? इजरायल र हमास बिचको जुन छ संयुक्त राष्ट्रसङ्घमा भोटिङ हाल्नु पऱ्यो। नेपालले तटस्थमा भोट हाल्यो, भारतले पनि तटस्थमा हालेछ, जबकि अमेरिकाले विपक्षमा हालेछ। अमेरिकाको पक्षमा नलागेर भारतको पक्षमा लागिदिएपछि अनि ल अब यो सरकारले हाम्रो पक्षमा लाग्यो भनेपछि त्यो ग्रिन सिग्नल देखाएपछि अनि यता वार्ता गराएपछि, अब वार्ता मात्रै गराएन भने के, अब छिटै मोदी नेपाल आउँदैछन् भनेपछि अब तपाईँले फेरि हिजो हेर्नुहोस्, तपाईँले हिजो के गर्यो थाहा छ?
भने त
हिजो एउटा अमेरिकाको ठुलो पद भएको मान्छेले कान्तिपुरमा इन्टरभ्यू दिएको देख्नुभयो। त्यो इन्टरभ्यूमा के छ त भन्दाखेरि नेपालले आफ्नो छिमेकी मुलुक र चीन र भारतसँग राम्रो सम्बन्ध राख्नुपर्छ, राम्रो मित्रता राख्नुपर्छ, त्यो राखेको हामी हेर्न चाहन्छौँ भनेर उसले भनिदिएपछि के तपाईँले मिलेर जानुहोस् भनेपछि भारतसँग नेपालको मित्रतालाई बनाइदिनको लागि केपी ओलीले त क्षुद्र छिमेकी चाहिँदैन भनेको थिए, तर केपी ओली अब त्यो बोल्ने उसको बानी छ, बोले भनेर भविष्य मैले लिडिङ गर्नुपर्ने छ, त्यसले गर्दाखेरि हाम्रो भारतसँग सम्बन्ध बिगार्नु हुँदैन भनेर अमेरिका, भारत र आर्जु देउवा मिलेर केपी ओलीलाई पनि चोखाउने काम गरे।
छिमेकी
केपी ओलीलाई पनि अब केपी ओली नै अब प्लस पोइन्ट गर्दै गर्दै कुरा गर्दै आउँछन्। यहाँ के भने त्यसमा आर्जु देउवा अलिक छिटो गएर जुन किसिमले इन्भाइरोमेन्ट बनाइन् अथवा तटस्थ भोट हाल्न लाइन्, मोदीलाई फकाइन्, मोदीलाई यहाँ आउन राजी बनाइन्, केपी ओलीलाई हलुको बनाइदिन् भनेपछि केपी ओली के सोचिरहला, वाह मैले पाउनु राम्रो परराष्ट्र मन्त्री पाएँ जसले गर्दा मलाई ठुलो अवसर प्राप्त भएको छ भन्ने होला भएको होला। अब यति तर यतिखेर थाहा छ, यतिखेर त अब धर्मपुत्र जस्तो पालेको तपाईँले केपी ओलीले नेपाल टेलिभिजनमा जागिर लाउँदा पनि केपी ओली लगाइदिएको उसलाई, रवि लामिछानेलाई। रविलाई दुईपल्ट गृहमन्त्री पनि केपी ओलीले बनाइदिएको, थाहा छ नि यो कुरा तपाईँलाई। अब त्यसो भएपछि केपी ओली अलिकति सफ्ट थिए, तर अब त्योभन्दा ठुलो गुण आर्जु देउवाले लगाइसकेपछि अनि केपी ओलीको लागि रवि लामिछाने के भयो त? हैट 21 सिट 21 सिट भनेको त मलाई अङ्गगढी नै नचाहिने रहेछ, अब यत्रो पावर रहेछ, यो त पावर यो अङ्गडी किन चाहियो भनेर यस्तो घुमाइदिए, यस्तो घुमाइदिए। त्यहाँ हेर्नुभयो भने अब रवि ओह्रालो लागे। प्रहरीले पनि कति सज्जन तरिकाले त्यही दिन नपक्रेर पालो पालो इकोसिस्टममा उसले उसँग बयान लिन्छन्, डिआई साहबले बयान दिने कुरामा रविको विरुद्धमा त्यहाँ कुरा आइहाल्छ, अनि त्यसैलाई टेकेर पनि ठ्याक्क पक्रेर लान्छन्। त्यस पछाडि रवि ठिक लाग्छन्। अब रविले जानु नै थियो, मैले त तपाईँलाई कारागार उन्मुख कि प्रधानमन्त्री उन्मुख भनेर लेखेको आर्टिकल बिहानै मैले किन लेखेँ होला भन्नु विचार गर्नु न।
पढ्यो, केही सन्देश पाएर चाहिँ लेख्नुभयो होला नि।
त्यही त भनेको मैले। अनि त्यो मैले केही सन्देश पाएँ, अनि यो के छ त भने अलिक माहौल त बजार त गरम गराउनु पऱ्यो भनेर अनि मैले चट्टसँग ल यो पठाइदिन्छु भनेर बिहान 10 बजे ट्याक्क पठाइदिएर म क्याम्पस गएँ। हेर्नुहोस्, आखिरमा यो बहस हुँदा हुँदै हुँदा हुँदै साँझसम्म त यस्तो आयो कि मिडिया ट्रायल गरे के गरे भनेर भन्छन्। अब रविले, अब मैले त काङ्ग्रेससँग नसोधेको छु, काङ्ग्रेससँग नबुझेको छु, मेरो ब्रह्मले भन्यो मैले लेखिदिएँ। हेर्नुहोस् है, अब यो कुरा के हो भनेदेखि रविले गल्ती नगरेको भए, जुन जस्तो कुरा त मैले भने एक दुईवटा कुरा रविले गल्ती गरे छैन
होइन सुन्नु न एकछिन, म यता अलिकति यसलाई के भन्छ त्यसरी भित्र जानुभन्दा नि गल्ती यहाँ नगर्ने को छन् र होइन? रविले त गल्ती गरेकै हुन्, रवि विरुद्ध परेको जाहेरी त्यतिकै त्यहाँ थन्क्याइयो भन्ने कुरा त सुरुदेखि नै आएको हो। स्वागत नेपालजीहरूले त त्यही जाहेरीको आधारमा रवि लामिछानेलाई कराप च्याप पार्नुपर्छ भनेर, सरी रवि लामिछानेलाई कराप च्याप पार्न सकिन्छ भनेर पटक पटक तर्क दिँदै आउनु भएको थियो।
सकिन्छ भनेको थिएँ,
तर मेरो तर्क के भने रवि लामिछाने यति बेला चौथो शक्तिको नेता हुनुहुन्छ, चौथो पार्टी हो, राष्ट्रिय पार्टी हो होइन। हिजो कुनै समय तपाईँको मधेसवादी पार्टीहरू पनि शक्तिशाली थिए, चौथो शक्तिकै रूपमा उपस्थित थिए। उपेन्द्र यादव विरुद्धको जाहेरी अहिले पनि गौर प्रहरी कार्यालयमा थन्केको छ। प्रभु शाह विरुद्धको जाहेरी त्यस्तै गरी थन्केको छ। यो आलम विरुद्धको जाहेरी पनि त्यस्तै गरी थन्केको थियो, यद्यपि पछि कारबाही भयो क्या। अब यो चौथो शक्तिको रविलाई चाहिँ तपाईँ कारबाही हुन्छ भन्नुहुन्छ, मलाई चाहिँ अझैसम्म पनि उनी बार्गेनिङमा छन् कि जस्तो लाग्छ। रविले मध्यरातमा लेखेको स्ट्याटस हेर्दाखेरि त उहाँले के भन्नुभएको छ भने, प्रधानमन्त्रीजी त्यहाँबाट तपाईँ उ नगर्नुहोस्, म रुम मिलाउँछु भन्नुभएको छ। म छक्क परेँ क्या, हेर्नु उहाँले रुम मिलाउँछु बसेर कुरा गरौँ भन्नुभएको छ।
के रुम मिलाउँछु भनेर।
म पढेर सुनाउँछु ल सर, के भन्नुभएको छ, न्युयोर्कबाट आँखा नसन्काउनुहोस् प्रधानमन्त्रीज्यू, न्युयोर्कबाट आँखा नसन्काउनुहोस् प्रधानमन्त्रीज्यू, फर्केर आउनुहोस्, बसेर कुरा गरौँ, सहकारी पीडितलाई न्याय दिने नियत भए म रुम मिलाउँछु, बिचौलियाको घर चाहिन्न, बाँकी भोलि भन्नुभएको छ। मध्यरातमा 10 घन्टा अगाडि, 10 घन्टा अगाडि भनेको अहिले 9 बज्यो, उहाँले त्यही 12-1 बजीतिर लेख्नुभयो होला, के 11 बजीतिर, 11:30 भनौँ न।
अब भोलि फेरि म आन्दोलन गर्छु भने होला नि होइन, आँखा नसन्काउनुहोस् भनेको मतलब त्यहाँ गएर तपाईँले यसो गर्नुभयो भनेको होला। तर यो के अरे उसले के बुझ्नु पर्ने, केपी ओलीले आँखा सन्काएकै होइन,
केपी ओलीको ऊ नभइकन पक्राउ गर्छन् त सर, कस्तो कुरा गर्नुभएको? केपी ओलीको ग्रिन सिग्नल नभइकन यो देशको चौथो पार्टीको, यो देशको चौथो पार्टीको नेतालाई कहिले कारवाही भएको छ?
होइन। तपाईँलाई थाहा छ
उपेन्द्र यादव विरुद्ध त जाहेरी छ भनेर मलाई भन्नुभएको छ प्रहरीले, प्रहरीले भन्नुभएको छ ड्रायरमै छ भनेर।
दुर्गा, सुन्नुहोस्, तपाईँलाई हिजोको बार्गेन तपाईँलाई सुन्नु, तपाईँ यति कुरा गर्नुभयो नि, हिजोको बार्गेनको छोटोमा तपाईँलाई एक शब्द एक लाइन भनिदिन्छु।
भन्नुहोस् न।
दुर्गा प्रसाईलाई पक्राउनु पर्ने बाध्यता कसलाई थियो? केपी ओलीलाई।
एकदमै।
दुर्गा प्रसाईलाई पक्रिने हो भने रविलाई पनि पक्रिनु पर्ने बाध्यता कसलाई थियो? गगन थापालाई। दुईटाको बुढा सट्टपट्ट भयो, दुईटालाई एकै दिन पक्रिए भयो, पक्रिनु खोजेको भन्ने कुरा यसरी बुझ्नुहोस्। रविको पक्रिनलाई तर के गर्नु, एउटा श्री गणेश कहाँबाट सुरु गर्नु पर्यो? सहकारीमा भन्दा बाहिर रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीभित्रको सञ्चालकलाई पहिलो पक्रिने हो नि त, पहिलो सञ्चालक पक्राउ पऱ्यो, त्यस पछाडि नै के अरे प्रबन्ध निर्देशक आउँछन्। दोस्रो स्टेपमा उनको बयानलाई टेकेर, किन उनले दिएको बयानहरूमा तपाईँले हेर्नुभयो भने आयोगमै बढ्ती हेर्नुभयो भने तपाईँले के देख्छ, उनले त यति गरेका छन्, यति गरेका छन्, यति गरेका छन् नि।
कसले?
त्यो त्यहाँ 3-4 जना कोर ग्रुपहरूले दिएको आयोगको 1000 पृष्ठको बयानमा हेर्नुभयो भने हामी सब सन्काउने, यस्तो गरिदिन्छु भन्ने, उस्तो गरिदिन्छु भन्ने सबै रवि थिए, तर लास्टमा टट्ट छोडेर हिँडे, लथालिङ्ग छोडेर हिँडे, टिभी डुब्ने नै रवि हो भनेर त्यहाँले बयान दिएका छन्। अब त्यही त भने सब त्यही।
त्यो त हो त, तपाईँ हामीले देखाएको छौँ त।
अनि उसले त्यसो भएपछि हामीलाई यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर ल्याए, अनि त्यो ब्रह्मलुट गरेर हिँडिदिए।
त्यो अर्काको भरमा लुटेर ल्याएर पैसा हाल्ने चाहिँ कतिको चाहिँ ऊ हो त त्यो जीवी राई भन्ने अर्काले चाहिँ गर्ने। अनि त्यो एपी वानमा पनि हालेर रहेछ त पैसा सर, त्यो रामेश्वर थापालाई पनि समात्न परेन?
सुरु होइन, सुरुमा हालेर त लिएर गइसक्यो तिनीहरूले।
त्यो कहाँको पैसा हाले त, कहाँको पैसा हाले त?
के को उसले होइन, यसो हो, जीबीले पैसा हाल्नु जीबीको कमजोरी भयो, उसले त आफ्नो पैसा हाल्यो नि त।
त्यो एपी वानमा उपाध्यक्ष उनी कहाँको पैसाले बने त क्या? अनि यहाँ चाहिँ कसले रविले हाले हो त? ग्यालेक्सीमा चाहिँ रविले हाले हो त?
हालेछ अनि 15%, 2 करोड। सुन्नु न तपाईँले
15% त उनलाई उनको पपुलारिटीको सेयर दिएको हो क्या।
त्यो खराब खत फेरि तपाईँ यहाँ गलत गर्दै हुनुहुन्छ।
तपाईँलाई बोनस सेयर दियो नि त्यहाँ, कुनै कुनै कम्पनीले तपाईँलाई 15% बोनस सेयर दिन्छ होइन?
होइन सुन्नु, तपाईँले भन्नु न, त्यो उसले गफ मात्रै दिएको रहेछ नि त, तपाईँलाई बताइदिन्छु त्यो पैसा नि, त्यो एउटा महिला जुन थुनामा छ नि, उसले के भन्छ, 2 करोडको मैले चेक रवि लामिछानेमा काटेर लगेर जाँदाखेरि साट्यो त, कहाँ साट्यो त?
त्यो चेक साटियो त? अनि तर कम्पनीले भनेछ त्यो चेक साटिएको छैन, भोलिपल्टै रकम फिर्ता भएको छ भनेर उसले भनेन ब्याङ्कले?
कसरी तपाईँले ब्याङ्क त्यो साटेर पेस्कीमा उसको नाउँमा लगेछ, रविको नाउँमा। रविको नाउँमा 2 करोड पेस्की लिएको जुन स्टेटमेन्ट आएको छ, त्यो 2 करोड फर्चोट गरेका छन् उनले, छोड्ने बेलामा फर्चोट गर्नु पर्दैन।
होइन, यस्तो धेरैले गरेका छन्। धनराज गुरुङलाई खोइ त कारवाही भएको? धनराज गुरुङले त अस्तिसम्म किस्ता तिर्दैछन्, खोइ उनलाई कारवाही भएको भने क्या? अब यस्तो यो जे होस् रविलाई जेल हाल्ने नियत हो क्या,
होइन, धनराज गुरुङको पनि त लिस्टमा त्यहाँ हेर्दै लिस्टमा हेर्नु न कहाँ नम्बर आउँछ धनराज गुरुङको।
समात्न पऱ्यो नि त तुरुन्तै।
समात्नुपर्छ, 5 दोबर तिर्नुपर्छ भनेर मैले भनिरहेको छु त। रविभन्दा 5 दोबर उसले तिर्नुपर्छ, मैले समात्नु पर्दैन भनेको त
खोइ तर त्यही त, खोइ त अब समात्ने त छैन होइन।
होइन। त
तर यो देशमा नेतालाई कारवाही भएको त मलाई लाग्दैन, तर मलाई रविलाई नै कारवाही हुन्छ जस्तो लाग्दैन। बार्गेनिङ पोइन्ट हो कहाँ, अब केमा बार्गेनिङ पोइन्ट छ, केमा मिल्छ भन्नुहोस् त।
तपाईँलाई मैले त्यसको बारेमा मैले हिजै लेखिदिइसकेको छु। मैले हिजो के लेखेको छु भने सुन्नुहोस्, 21 सिटेलाई 5-6 करोडसम्म मिना हुन्छ नेपालमा, 40-50 सिटेलाई 1-2 अरबसम्म मिना हुन्छ नेपालमा, होइन?
एक दुई अरबबाट दुई तिनवटा हत्या मिना हुन्छ, के कुरा गरे?
80 सुन्नु न, अनि अब तपाईँले मैले पैसाको कुरा गरेको, हतियारको त कति 7 खुन माफ थियो नि त पैसा।
पैसा कुरा नगर्नु, हत्याको कुरा गर्नुहोस् न।
सुन्नु न, मैले तपाईँलाई अहिले इक्जाम्पल दिएको त पैसाको पनि दिइरहेको छु, एउटाको एक दिएपछि अर्को पनि भन्नु पऱ्यो नि त। 80 सिटभन्दा बढी भयो भने जति सुकै खाए पनि मिना हुन्छ नेपालमा। किनभनेदेखि उनीहरू सत्ता परिवर्तन गरेर भए पनि जसले कारवाही गर्ने निकाय हो प्रहरीलाई आफ्नो इच्छा अनुसार हिँडाउन सक्छन्, आदेश दिलाउन सक्छन्। त्यसो भएपछि नेपालको कानुन दैवले जानुन् भनेर मैले हिजो भर्खर लेखेको छु, हेर्नुहोस् है।
होइन,
अब मैले अनि अर्को कुरा मैले के गरेको छु भनेदेखि नि,
अब त्यो जाहेरीकै आधारमा अब उपेन्द्र यादवलाई पक्राउ गर्नु परेन भने सर, प्रभु शाहलाई पक्राउ गर्नु परेन? परेन त ल भन्नुहोस् त। जाहेरी कति वर्ष भयो त्यहाँ धुलो लाग्यो, मान्छेलाई काट्या छ, लट्ठी घुसारेको छ, त्यो छोरी चेलीहरूलाई बलात्कार गरेर मारेको छ गौरमा। लाज लाग्दैन प्रधानमन्त्रीज्यूलाई?
हो त त्यो जाहेर दिने, सुन्नु, तपाईँले एउटा कुरा भन्नु, एउटा कुरा भन्नु
आज युएनमा हुनुहुन्छ उहाँले, युएनमा यो कुराबारे उठाउनु परेन? मैले पक्राउ गर्न सकिनँ भनेर युएनमा यो कुराबारे उठाउनु पर्दैन?
होइन, तपाईँले एउटा कुरा बताइदियो, तपाईँ फेरि तपाईँ गलत कुरा चाहिँ गर्दै सुन्नु न।
अनि युएनमा उहाँले चाहिँ विपिन जोशीको बारेमा उठाउनु पर्दैन किन?
हाम्रो नेपालको ट्रेन्ड के छ भनेदेखि नि, सुन्नु न, मैले ट्रेन्डको कुरा होइन तपाईँलाई होइन, सुन्नु तपाईँ,
अब ट्रेनको कुरा नगरौँ न सर, मान्छे मारे त हो नि, जिउँदै जलाएको त हो नि, जिउँदै जलाएको छैन?
तर त्यहाँ भएको नाउँ उपेन्द्र यादव चाहिँ होइन नि फेरि, कि जाहेरी दिने मान्छेले गलत गऱ्यो नि त त्यहाँबाट।
जाहेरी उनको नाममा छ नि त, योजनाकार उनी हुन् नि त, योजनाकार उनी हुन् नि त।
हो त्यहीँ कुरो सुन्नु होइन, कसरी तपाईँ
म त्यहीँ गएर मैले सबै रिपोर्टिङ गरेको छु।
होइन, म पनि त्यहाँ गएको छु, हेर्नुहोस्, मैले त मधेस आन्दोलन PhD गरेको, हेर्नुहोस्।
माओवादीका कार्यकर्ता होइन, एमालेका कार्यकर्ता, त्यहाँ स्थानीयवासीहरूसँग सबैसँग इन्टरभ्यू ल्याएको छु सर मैले।
हो तपाईँले बुझ्नुभयो, त्यो इन्टरभ्यू दिने बोल्ने कुरा र त्यहाँ गएर त्यहाँ के उपेन्द्र यादव त्यहाँ उपस्थित थिए जसरी रमेश ओ होइन, अब सीमापारी बसेर बोल्ने उपेन्द्र यादव सीमापारी कहिले गयो भने थाहा छ त फेरि तपाईँलाई त्यो?
उनी सीमापारी बसेर योजना बनाउनेमा उपेन्द्र यादव थिए, अनि रेशम चौधरी थिए,
त्यही त रेशम चौधरी पनि होइन भन्दैछु त्यो त।
तर उनले त जेल भोगे।
रेशम चौधरीको नाउँ थप्नु पनि गलत हो र उपेन्द्र यादवको नाउँ थप्नु पनि गलत हो। यहाँ के त्यही भएर तपाईँ ट्रेन मेरो सुन्नु न, पहिले मेरो कुरा सुन्नुहोस्, पहिले सुन्नु, पहिले मेरो कुरा सुन्नु।
होइन, जाहेरीमा कारबाही त हुनु पऱ्यो नि, पक्राउ त गर्नु पऱ्यो नि सर।
होइन, तपाईँको नाउँमा जाहेरी तपाईँलाई पक्राउ गर्न मिल्छ?
पक्राउ नै नगर्ने हत्याको आरोप, अनि त्यसो भए रविलाई किन पक्राउ गर्ने त?
रविको नाउँमा त त्यो करतुत छ त, देखिएको छ नि त कागज होइन।
त्यो इन्भेस्टिगेसन त हुनु पऱ्यो नि।
मैले तपाईँ त्यसमा इभेन्टमा हुनुहुन्छ र जाहेरी परेको छ भने अनि हुन्छ क्या। यहाँ मधेसमा के चलन छ भनेदेखि नि, एउटा मान्छेले 5जनाले गल्ती गरेको हुन्छन् अनि 10जना नाउँ थपिदिने चलन हुन्छ, त्यसलाई पनि यहीँ साधौँ भनेर, यसलाई पनि यसैमा फसाउँ भनेर जुन प्रवृत्ति छ नि, त्यसले गर्दाखेरि आधा चाहिँ ओरिजिनल मान्छे हुन्, त्यहाँ गलत गरेकै मान्छे हुन्, जो गर्ने मान्छे नै हुन्, तिनीहरूलाई गरेको भए पक्रिन सक्थ्यो पुलिसले पनि। जो गरेकै छैन त्यसलाई जबरजस्ती सरकारको प्रेसरले उनीहरूले दर्ता गर्नुपर्ने स्थिति हुन्छ। थाहा छ उनीहरूलाई प्रहरीलाई कि यसले यो चाहिँ थिएन भन्ने कुरा, तर त्यहाँ के हुन्छ, नेताको फोन हुन्छ, गृहमन्त्रीको फोन हुन्छ, दर्ता गरिदिन्छन्। अनि तर त्यसलाई किन पक्रिने भनेर पुलिस पनि के गर्छ, चुप्लाएर बसिदिन्छ। तर सही तपाईँलाई बताइदिन्छु, घटनाहरू धेरै धेरै छ त्यस्तो घटनाहरू। तपाईँले त्यो उसको घटना तपाईँले हेर्नुभयो भने सिराकै त्यो रामशङ्कर यादव भन्ने सांसद छन् नि, ती सांसदलाई पुलिसले मारेको भनेर मान्छेले बयान दिएर जेल पनि 8 वर्ष बसे। तर थाहा छ त्यो घटना उनी त्यहाँ छँदै थिएनन्, उनको बन्दुक प्रयोग भएको थियो तर उनी त्यहाँ थिएन, बन्दुकले अरूले मारिदिएको, तर उसैले मारेको भनेर उसलाई फसाइ छाडे।
होइन, रेशम चौधरीको पनि त त्यही केस हो नि त। उनी त यत्रो वर्ष हत्याको योजनाकारको रूपमा त उनी आए, उनको बन्दुक प्रयोग भएपछि उनी हत्याको योजनाकार भइहाल्यो नि।
हो होइन, त्यसो अब कसरी योजनाकार भयो? ऊ त अब त्यहाँ उसको थिएन, अब त योजनाकार भनेर उसले त आफै गोली हानेको थियो, त्यो यो
तर अब उपेन्द्र यादवलाई समात्नु पऱ्यो क्या। मैले भनेको यो देशमा साँच्चीकै विधिको शासन उ गर्ने हो भने उपेन्द्र यादवलाई समात्नु पऱ्यो नि।
होइन होइन, तपाईँले उपेन्द्र यादव त्यहाँ उपस्थित नभएको ठाउँमा तपाईँले कसरी समात्नुहुन्छ?
त्यो त प्रहरीले इन्भेस्टिगेसन गर्ने हो नि सर, सेकेन्डरी पार्ट हो नि त।
होइन होइन, अनि के अनिखेर पहिले पकड, पहिले कुट, अनिखेर पहिले थुन, अनिखेर सुन भन्ने हुन्छ?
जाहेरी त छ नि त। त्यो प्रहरीको घर्रामा खिया परेको जाहेरी अहिले पनि छ सर।
होइन, त्यो जाहेरी हाल्ने मान्छेले यो मान्छे थिएन, भएको मान्छे मात्र यो भने त्यसमा त फेरि रिपिट गरेर हालोस् त पूरक जाहेरी।
सांसद अपहरण गर्ने यो के अरे पहिलाको आइजिपी के अरे सर्वेन्द्र खनाल र महेश बस्नेत विरुद्धको पनि जिल्ला सरकारी वकिल कार्यालय यहाँ छ काठमाडौँमा,
त्यो सांसदले त अपहरण गरेको भने आफूले भनेकै छैन, कहिले भनेको? त्यो त पार्टीले हालेको छ त्यहाँ।
ऊ आफै गएर मुद्दा हालेको छ। अनि
होइन, त्यो सांसदले हाल्यो, सांसदलाई पार्टीले जबरजस्ती गरेर लिएर गएर त्यो सांसद त आफूको कुरा गरी गरी आफ्नै घरमा भात खुवाएर लिएर आएछ मान्छेलाई। त्यो सांसदले त्यो बस्नेतहरूलाई आफ्नै घरमा खाना खुवाएर ल्याएर आफ्नै मोबाइलबाट कुरा गरेर म यसरी जाँदैछु भनेर जानकारी गराएर गइरहेछ। त्यो एउटा सिट सुन्नुहोस्, एउटा सिट पुगेको भयो नि, त्यतिखेर रफा दफा हुन्थ्यो र उनी मन्त्री भइसक्थे।
त्यही मुद्दा त छ नि त।
त्यो मन्त्री हुने लोभमा आएको मान्छे अपहरण गरेको भन्नु लागेको थियो, किनभने एउटा सिट पुगेन, उनीहरू ब्याक भए। अहिले रेणु यादव लगायतको अशोक राईहरू अहिले फुटेर गएको होइनन्। त्यतिखेरको एक्सन त अहिले सुरु भयो। त्यो एक्सनमा त्यो मान्छे कता गयो सोध्नु त, हेर्नु त थाहा पाउनुहुन्छ तपाईँले। त्यसले गर्दा यो सबै त्यो किन नेताहरूले मलाई अपहरण गर्यो भने पत्याउनुहुन्छ, सँगसँगै आइरहेछन् अपहरण गर्यो भन्छ बाटो बाटो।
अनि त्यो के भन्छ, उसलाई पञ्चा सिंहलाई पक्राउ गर्नु परेन? लौ त ओलीजी, हत्याको आरोपमा उहाँलाई पक्राउ पुर्जी जारी भएको छ अदालतबाट, सरकारले मुद्दा नचलाउने भनेर हुन्छ र?
त्यो त तपाईँले प्रचण्डलाई नै कारवाही गर्नु परेन, अदालतमा मुद्दा छ त 5वटा।
होइन, पक्राउ पुर्जी जारी भएको छ नि त, अदालतबाट पक्राउ पुर्जी जारी भएको छ।
सभामुखलाई छ त, के अरे अग्नि सापकोटालाई पक्राउ जारी भएको थिएन।
अनि त्यही त लौ नि त, पक्राउ गर्नु पऱ्यो नि त उहाँहरूलाई नि, विधिको शासन हो भने
हो होइन, सुन्नु न, तपाईँले त्यो भनेदेखि त्यो तपाईँले गर्दाखेरि
विधिको शासनमा जाउँ न, मैले भन्न खोजेको
होइन विधि शासन, त्यही त विधि शासन राजनीति भनेको साम दाम दण्ड भेद हो, यति बुझ्नुहोस् तपाईँले। नेपालमा व्हाइट डेमोक्रेसी छ भन्नु सोध्नु भएको, अहिले ब्ल्याक डेमोक्रेसी छ।
हो, त्यसरी भन्नुहोस् नि त। अनि बल्ल बुझेँ नि त कुरा मैले।
जुन हो तपाईँले जुन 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 जुन
अनि कुरा नबुझे के भन्यो, पावरमा भएकालाई नसमात्ने, पावरमा नभएका अलि ओह्रालो लागेकालाई कराब पार्ने, त्यही त हो नि होइन, सिधै
उसले पनि त्यही गरेको थियो, जस्तोलाई त्यस्तै ढिँडालाई नेस्ते भन्ने हो क्या। उसले पनि त रविले पनि त्यही गरे होइन नि त, सिभिल ड्रेसमा मान्छे पुलिस पठाएर आरजु देवालाई पक्रिनु भनेर लगाउनु खोजेको होइन त,
तर लासी रहेछ नै रवि लामिछाने, म माछा समात्छु, म माछा लाज पनि नआउँदो रहेछ कि तिनलाई अलिकति कराब त्यत्रो फाइल होइन।
डर्छ भने त। अनि त्यही भएर मैले त्यसैलाई मैले टिना हिरो भनेको तपाईँलाई त फेरि त्यस्तै।
साँच्चीकै तपाईँले भने जस्तो टिना हिरो नै रहेछ कि त्यति बेला कराब झ्याप पार्न सकेको भए
अनि हिजो बोलेको हेर्नुहोस् त, त्यो मान्छे डराएर आत्तिएर पात्तिएर डराएर मान्छे बोलाएर थुरथुर थुरथुर कापेर हेर्नुहोस् त, अनिखेर त टिना हिरो होइन त।
थुर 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 भएर।
अनिखेर सब करतुतहरू यस्तो
तर दुई पटक गृहमन्त्री हुँदाखेरि उनले साँच्चीकै सम्झने लायक काम चाहिँ केही पनि गरेनन् कि
आफूलाई बचाएन नि, त्यो ठुलो हो नि आफूलाई थुन पार अनि ऊ त्यहाँ प्रभावित पारेर
के बचाए? अनि बचाएको भए अहिले समात्थ्यो त भने कस्तो कुरा हुन्छ?
होइन। सुन्नु न, त तत्काल त बस्यो नि त, अब गृहमन्त्रीमा गएर आफूलाई केही दिन भए पनि बचाउन सफल भए, गृहमन्त्रीको हैसियतले यसो पावर सावर बनाएर बसे, प्रधानमन्त्रीलाई संसदमा बोल्न लाए, क्लिन चिट दिन लगाए, महान्यायाधिपतिसँग चिठी लिन लगाए, त्यो कम गरेर त गर्न यो सबै गर्न खोजेको त हो। तर
उनको ध्यान यता समात्नुतिर भन्दा नि आफूलाई जोगाउनुतिर रहेछ नि त।
हो त्यति नै हो, आफूलाई कसरी जोगाउन सकिन्छ, आफूले त खाएको कुराबाट कसरी दुध दिएर धुने, अनि त्यसलाई धुई पखाली गरेर 84मा प्रधानमन्त्री हुने उनको धर्म थियो। तर बिचैमा सबै कसरतहरू थाहा पाए हेर्नुहोस्। अब तपाईँले के हुन्छ भनेदेखि नि,
रवि लामिछाने प्रधानमन्त्री त बन्दैन भने मैले तपाईँलाई अस्ति भने गृहमन्त्री बने मान्छे धेरै रिस्की हो। हेर्नुहोस्, नेपालमा गृहमन्त्रीको पद होइन, गृहमन्त्री बनेका मान्छेहरू कि त जेल गएका छन्, कि त खोलामा बगेका छन्, कि त प्रधानमन्त्री भएका छन्। प्रधानमन्त्री केवल दुईजना भएका छन्। अनि यो अभिशप्त पदमा उहाँले किन आँखा गाडेको, मलाई त्यही बेलादेखि अलिक डर लागेको थियो।
अब त्यो त सहकारीबाट बच्ने रहेछ भने देखिहाल्यो नि, सहकारीबाट बच्नको लागि नै उसले राजधानीबाट बच्नको लागि
तर उनी गृहमन्त्रीमा, त्यो गृहमन्त्रीको पदमा उनी त्यति धेरै आसक्ति नदेखाएको भए उनलाई त्यो सहकारीको प्रकरणले पनि छुने थिएन, त्यो नागरिकताको प्रकरणले पनि छुने थिएन, कोही पनि बोल्दैन थियो, कोही पनि बोल्दैन थियो होला कि।
थिएन हो। हामी नै बोल्ने थिएनौँ, हामी नै सांसद मात्रै भएर किन बोल्थ्यौँ हामीहरू? गृहमन्त्री पदले नै अनिखेर व्हाइट डेमोक्रेसी नगर्ने, ब्ल्याक डेमोक्रेसीलाई संरक्षण गर्ने, अनि तिनको पक्षमा किन बोल्नु भनेर हामी विरोध गरेँ। नत्र तिनको पक्षमा कति मैले बोलेको तपाईँसँग रेकर्ड होला, तिनले गरेको राम्रो कुराहरू मैले धेरै प्रशंसा गरेँ। तर जब गृहमन्त्री भयो नि, भविष्यको प्रधानमन्त्री भयो, ला यसलाई प्रधानमन्त्री बनायो भने त खाल्टोमा हाल्ने रहेछ भन्ने मैले सोचेको, नभन्दै भुटानी मोडलमा जान आँट तयार भइसकेको छन्। हेर्नुहोस्, नेपाललाई भुटानी मोडल लानको लागि त उता ल्याप्चे हानेर गुरु नै मानिसकेको बौद्धिक गायक स्वर्णिम वाग्लेलाई हेर्नुहोस्। अब त्यही स्वर्णिम वाग्ले
स्वर्णिम वाग्ले चाइना गएका छन्, अब फेरि तपाईँ पनि
त्यतिखेर नि तपाईँले त्यो ल्याप्चे हानेर गयो नि, सोनिया चाइना गएर के गर्नुहोस् तपाईँ? 2+1 को रणनीति थाहा छैन तपाईँलाई?
खै अब यस्ता यो कुरा, यो के भन्छ, अदृश्य कन्सपिरेसी थ्योरीमा म धेरै विश्वास गर्दिनँ सर होइन। देखे हामीले आँखाले देखेका कुराहरूमा बढी विश्वास गर्ने हो होइन।
अनि मुकुल ढकालले भनेको तपाईँ पत्यार लागेन?
मुकुलको त के विश्वास गर्ने, गजेडी भनेका छन् कसले रे? डाक्टर स्वर्णिम वाग्लेले भनेका छन्।
अनि महादेव पनि गजेडी थियो त, अनि महादेवले भनेको कुरा विश्वास गर्नु न, कुरा गर्नु कस्तो कुरा गर्नु तपाईँहरू? त्यो चाहिँ गाँजा खाएर झन् मान्छे ऊ हुन्छ, त्यो रक्सी खाएर झन् त्यो हुन्छ
जस आज रवि लामिछाने पक्राउ पर्छन्, मलाई चाहिँ अझै पनि विश्वास लागेको छैन।
होइन।
डाक्टर साहब हजुरलाई कतिको विश्वास लाग्छ?
यसो हो, आजभन्दा पनि त्यो सञ्चालक जो छ नि, सञ्चालकको बयानमा आधार हुन्छ होला पक्रिनु नपक्रिने।
छविलाल जोशी अब सञ्चालक त अनि जीबी राई नै पक्रिएको छैन, पहिला जीबी राईलाई पक्रिनु पर्ने
होइन, जे ऊ हो नि सञ्चालक, दिबुरा भन्दा ऊ सञ्चालक हो नि, सञ्चालकहरू बसेको त्यो अहिलेको डिआइजी, त्यतिखेरको त्यो अहिले त्यो डिआइजी जुन जसको घरमा भेटियो नि त्यो के अरे पहिले 3, 4, 5वटा
पहिलाको त्यो सर्भर
सफ्ट सर्भर भेटिएको उसको घरमा उसले लुकाएर राखेको भन्ने भयो होइन। अनि त्यसो भएपछि अब त्यो सर्भरको पनि भेटिसकेपछि त्यो सर्भर कसले कसले भनेर ल्यायो के भन्यो, काहीँ उसले रविको नाउँ कसै गरी लिएर रविले हामीले यसरी धोका दियो यसरी गऱ्यो भनेर भनिदियो भने त्यसै उसैको बयानलाई टेकेर रविलाई पक्रिनलाई सहज हुन्छ भनेर त्यो पनि एउटा प्रयास गरेको हो क्या।
भनेपछि
अझै थप प्रमाण जुटाइदिन लागेको।
ए ए ए ए रवि लामिछानेको समात्नको लागि।
हो, उनले यो बयान दिए भनेर आज भोलि पत्रिकामा आउँछ, आज बयान दिन्छन् भोलिको सबै पत्रिकामा अथवा साँझसम्म धेरै मिडियाहरूमा आउँछ। त्यस पछाडि चाहिँ रवि त साँच्चै नै खराब रहेछ भन्ने कुरा जनतालाई पनि अलिक पर्छ। हिजो आएका मान्छेभन्दा आधा मान्छे मात्रै आउनु थाल्छन् अनिखेर पार्टी कार्यालयमा पनि।
हिजो त कार्यकर्ता मात्रै आएको हो नि।
त्यही त कार्यकर्ता पनि आधा मात्रै आउँछन् हिजो आएको भन्दा। हिजो त कार्यकर्ताभन्दा बढी पत्रकार थियो त्यहाँनिर अनिखेर।
अनि बालेनलाई कहिले समात्ने त अब? पालो बालेनकै हो भन्दैछन् क्या रवि के अरे।
बालेन तर यस्तो सुन्नु न, बालेनलाई असोज 1 गतेदेखि यतापट्टिको केस तपाईँले हेर्नुभयो भने बालेनसँग सरकारले मुठभेड गर्न खोजेकै हो, तर बालेनले के गरेको थाहा छ, बाटो नै चेन्ज गर्दैछ, पुरा एङ्गलै चेन्ज गर्दैछ बालेनले अहिले। त बालेनको दुईवटा स्ट्याटस हेर्नुहोस्, एउटा छ शुक्रबार बुक फ्री डेमा के के गरेँ भनेर कुराहरूलाई विस्तृतमा हालेका छन् अस्ति होइन। आज फेरि के हालेका छन् त त्यो मन्दिरहरूमा र
आज त्यो हिटी र मन्दिरहरूको बारेमा हाल्नुभएको छ।
हाल्नुभएको छ होइन।
114वटा मन्दिर 2 महिनामा 114वटा मन्दिर, 111वटा हिटी, 10वटा कुवा र 6वटा पोखरीको सफाइ, 4वटा हिटी पुनरुत्थान।
अब यो दुइटा हेरिसकेपछि सुन्नु, यो दुइटा हेरिसकेपछि नि नेपालको राजा ज्ञानेन्द्रले कु गर्दाखेरि नि हामी त पत्रकारै थियौँ हेर्नुहोस्, अनि न्युज लेख्दा राजनीतिक न्युज नलेख्नु है। म त्यतिखेर कान्तिपुर एफएम मलाई के भन्छ थाहा छ, कान्तिपुर एफएमले के भन्छ सुन्नु तपाईँलाई बताइदिन्छु। कान्तिपुर एफएममा के भन्छ भने पहिले समाचार भन्ने स्वीकृति पाएकै हुँदो रहेछ क्या एफएमहरूले पहिले पनि। त्यो जबरजस्ती त्यो के हुन्छ नि एउटा डेमोक्रेसी देश हो भनेर जबरजस्ती बजाइरहेको रहेछन्। कानुनमा चाहिँ त्यो समाचार भन्न पाउने गरी, पोलिटिकल कार्यक्रम चलाउन पाउने गरी लेखै हुँदो रहेछ स्वीकृति, कुनै पनि एफएम लेखेको होइन रहेछ क्या, कुरा बुझ्नु भएन। अनि जबरजस्ती एफएममा समाचार बजाइरहेको हुँदो रहेछन्। अनि त्यो भएपछि अहिले अनि कुनै न्युज अलिक कडा खालको भनाइ पठायो भने के भन्थे, यो त हाम्रो अब के अरे राणा ऊ छ नि त अब यहाँ होइन, के अरे राजाले उ गरेर चाहिँ यही बेलामा चाहिँ अब न्युज कस्तो चाहियो भन्दाखेरि कसले च्याउ खेती राम्रो उत्पादन गर्यो, कसले परवर खेती लगायो, कसले खरबुजा लगायो, तराईतिर त्यही नै हुन्छ, कुनले महिलाहरूले अथवा कसैले आश्रम वृद्ध आश्रममा के भइरहेछ, बालबालिकाको अधिकारको लागि के भइरहेछ, यस्ता खालको कुरामा एङ्गल आधारित भएर न्युज लेखेर पठाउनु पर्ने। त्यस्तै त्यस्तै न्युज फ्रन्ट पनि छापिन थाल्यो क्या पत्रिकाहरूमा पनि। अनि पत्रिका पनि पुरा कचाकुचुक भन्ने राजनीतिक भन्दा पनि त्यो के भयो भने पुरा विकास पत्रकारितातिर गएको थियो क्या।
ए
किन त्यो अब राजा ज्ञानेन्द्रसँग डराएर, राजा ज्ञानेन्द्रभन्दा पनि कडा यो असोज 1 गतेतिर प्रधानमन्त्री केपी ओलीको एक्सन हुन आँट्यो कि क्या हो। मैले के भनेको भने जसरी भने सबभन्दा कमजोर कहाँ छ त, बालेनको कमजोरी कहाँ हो भन्दाखेरि फेसबुकमा लेख्ने स्ट्याटसहरूमा जे पनि शब्द प्रयोग गरिदिन्छन्, ती शब्द अब प्रयोग गर्यो भने त्यही शब्दको बुइँ चढेर उनलाई पक्रेर उनलाई कारबाही गरेर कार्यवाहक प्रधानमन्त्री के अरे कार्यवाहक मेयर चाहिँ सुनिता डङ्गललाई बनाउने सम्मको प्लान भइसकेको छ। हेर्नुहोस्, प्लानै भइसकेको छ।
प्लानै भइसकेको छ।
सुनिता डङ्गल अहिले पनि अमेरिका के अमेरिका हुन्छ नि होइन, सँगैपछि होला त्यो, अब सँगै मलाई थाहा छैन तपाईँ लिस्ट अमेरिकामा हुन्छ अरे उहाँ पनि।
साँच्चै भन्नुभयो नि यो कहाँ हो सुनिता डङ्गल कहाँ हुनुहुन्छ? सँगै जानुभयो? ए उहाँ पनि अमेरिका जानुभएको छ?
अनि भनेपछि अब त्यो के भन्छ भने अमेरिकामा बसेर डिजाइन भएर बिपीको सरकार ढालेको थाहा छैन तपाईँलाई पहिले हो त महेन्द्रले उहीँ गएर डिजाइन गरेको नि त, त्यो किताबमै आइसकेको छ नि त अनिखेर
अमेरिकामा बसेर किताबमा त अब कसले के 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 कथा लेख्छन् त्यो।
होइन। त्यतिखेरको त्यहाँ बस्ने मान्छेहरूले लेखेको बायोग्राफी चाहिँ पढ्नु पऱ्यो नि त, जो त्यहाँ संलग्न थिए बैठकमा तिनीहरूले यसो यसो कुरा भयो भनेर
होइन, संलग्नै नभएका मान्छे पनि पछि भनिदिन्छन् नि, ऊ भन्दैनन् त्यो तपाईँको एउटा के अरे उमेश गिरीले भनेनन् मदन भण्डारीलाई मार्न लागेको गिरिजा बाबुले नै हो भनेर।
होइन। त्यो त्यही पनि होइन, प्लान गरेको थियो, प्लान त 5-6 किसिमको। मैले जस्तै सदरुल मियाको हत्या केसमा मैले रिपोर्टिङ गरेको थिएँ,
सुन्ने सर, त्यो केसमा नजाउँ हामी होइन, यता सुनिता डङ्गलकै कुरा गरौँ न।
एउटा दुइटा
साँच्चीकै सुनिता डङ्गल अब मेयर बनाउने डिजाइन चाहिँ कसको छ भन्नु त? यो डिजाइन कसको हो?
कसको डिजाइनै कोही होइन, उस्तो त बालेनले त्यो अवसर जुराइदिनु पर्यो, अरू कसको डिजाइन छैन। बालेनले विकास पत्रकारिता भन्छ नि हामी, जस्तै विकाससँग सम्बन्धित मात्रै कुराहरूलाई फेसबुकमा हालिराख्यो भने दुइटा त हाल्न सुरु गरे, कसैले कसैले कुरा सुलायो होला, हो फेरि सिंहदरबार जलाइदिन्छ अब म फेरि भनेर उसले लेख्यो भने, अथवा त्योभन्दा पनि कडा केही लेख्यो भने त्यसले के हुन्छ भने उनलाई त्यही सोसियल मिडियाको उयोले गर्दा उनी पक्राउ पर्छन् र उनलाई पक्राउ पर उनलाई निलम्बन गरेर कार्यवाहक,
ए अब फेरि सिंहदरबार जलाइन्छु भन्यो भने बालेन पक्राउ पर्छन्। भनेपछि बाहरूले पनि देशलाई बङ्गलादेशै बनाउने भए।
त्यही मैले म त होस् भन्छु क्या, त्यही भएर। किनभने आन्दोलन गर्ने मान्छे आउँछन्, बालेनलाई थुन्नुहोस्, त्यस पछाडि रविलाई थुन्नुहोस्, दुर्गालाई थुन्नुहोस्, तिनवटाको शक्ति भएर सडकमा आउँछन्।
तर सुन्नुहोस् न, हिजो एकजना
अब त्योसँग के विदेशी शक्तिहरू पनि नेपालमा आन्दोलन चाहिरहेछन् हेर्नुहोस्।
त्यही त, हिजो एकजना साथीले के भन्दै हुनुहुन्थ्यो भने एकै दिन दुर्गा प्रसाईलाई नि पक्राउ गर्ने अनि रवि लामिछानेलाई पनि पक्राउ गर्ने भनेको केपी ओलीले देशमा शान्ति चाहेका छैनन्, उनी जसरी होस् अशान्त मचाउने र फेरि यो संसद विघटन गरेर अब कुन मोडलमा लैजाने उनी अर्कै प्लानमा छन्, एकदमै परको भविष्य उनले हेरिरहेका छन् भन्छन् कि। अब म त बुझ्दिनँ सर यस्तो कुरा, डाक्टर साहबले बताइदिनु पऱ्यो।
होइन, त्यो त ह्याट्रिक गर्न खोजेका छन् भन्दै मैले अहिले भने उहिलेदेखि दुईपल्ट संसद भङ्ग गरेको हुन्, यही संविधान अन्तर्गत भङ्ग गर्न सकिन्छ भन्ने उसले प्रमाणित गरेर देखाउनु पर्ने छ होइन। त्यो उनले देखाउँछन्। त्यसको लागि पनि इन्भाइरोमेन्ट बनाउन उनले सबैलाई काचाकुचु पारेर एउटै ढोकरीमा हालिदियो भने पछि जनता सडकमा आयो भने भारतसँग अलिकति अनुमान भएको न हो, तर के अरे अमेरिका मार्फत भारतसँग रिलेसन राम्रो बनाउन सक्यो भने आखिरमा पहिले त तपाईँले महाकाली सन्धिमा त सम्बन्ध राम्रै बनाएकै हो, पछिल्लो समयमा आएर नै बिग्रेको हो। तर मैले के देखेको छु भनेदेखि अब भारतसँग सम्बन्ध राम्रो बनाएर जाऊ, 16 महिना पछाडि मोदी आखिर सरकार ढल्दैछ, अनि त्यसपछि काङ्ग्रेस आउँछ, काङ्ग्रेस आईसँग हाम्रो रिलेसन राम्रो छ, हामी त्यो रिलेसन लिएर जाउँ, तिमीले पनि अब पुरानो रिलेसन नवीकरण गर, अहिले आत्तिएर पात्तिएर चाहिँ भारतसँग झगडा नगर भन्ने एङ्गलबाट त्यहाँ बहस भइरहेको होला। आज थाहा छ नि केपी ओलीको आजको एउटा कार्यक्रम, केपी ओलीको कार्यक्रममै ऊ भयो नि, स्थगित भयो नि काठमाडौँ के अरे अमेरिकामा।
भनेपछि अमेरिकाबाट फर्केपछि अझै
अमेरिका आजै कार्यक्रम उहाँको एउटा कार्यक्रम जुन एउटा सार्वजनिक बहस राखेको थियो, सुरक्षा कारण देखाएर हो।
ए त्यसमा त सुरक्षाको दृष्टिकोणले स्थगित भएर अन्तिम आवरमा।
अब त तर त्यो चाहिँ कुन ग्रुपले गरेर, रवि लामिछानेको ग्रुपले हो कि बालेनको ग्रुपले हो कि अथवा कुन ग्रुपले हो, त्यो त त्यहाँ त पत्ता लाग्छ नि त। यदि रवि लामिछानेको बालेनको ग्रुपले विदेशमा जाँदा पनि नेपाली कम्ती प्रधानमन्त्री पदको त अलिकति सम्मान गर्नुहोस् भन्ने खालको कुरा त आउँछ नि त। अनि त्यो रिस त यहाँ त फेरिन्छ नि, फेरि
ए त्यो रिस यता फेरेको।
यता फेरिन्छ, फेरि भयो नि फेरिन्छ। अब त अहिले त भर्खर सुरु भएछ, खोजीबिनी हुन्छ। त्यहाँदेखि तपाईँले भनेको मैले भनेको यदि ठिक छ, कसैले सूचना दिएर बालेनजीले सफ्टमै जानु, सफ्ट एङ्गलबाट कहिले गुड फ्राइडेको, कहिले रङ रोगन गरेको मन्दिर मस्जिदहरूमा यस्ता कुराहरूमा चाहिँ फोकस भएर उहाँले विकासतिर मात्रै ध्यान दिनुभयो भने उहाँलाई कसैले हल्लाउन सक्दैन। तर यो मौसम उहाँले राजनीतिक प्रतिवाद गर्ने खालको छैन कि पार्टी खोलेर अगाडि आउनु पर्यो। राजनीतिक प्रतिवाद गर्ने किसिमले शब्द जताभावी फुत्त निक्लियो भने त्यही शब्दको जालमा पर्न सक्छन्, किनभने उनीहरूलाई थाहा छ। के थाहा छ भनेदेखि सबभन्दा कमजोरी कहाँ छ बालेनको भनेर बुझेको छन् मान्छेहरूले। रातिभरि लेख्ने स्ट्याटसमा कमजोरी आउन सक्छ भनेर बकुलाले माछा कुरे जस्तो कुरेर बसिरहेको सरकार
कति बेला मौका पाऊँ र बालेनलाई फसाउँ भनेर कुरेर बसिरहेका छन्।
फसा हो, कुरेर बसिरहेको छ।
हस् डाक्टर साहब, thank you very much यहाँलाई समय संवादको लागि।
यस, धन्यवाद।